नमस्ते, म कार्यक्रम सञ्चालक सरोज बस्नेत र मलाई क्यामेरामा साथ दिनुभएको छ अर्जुन जीसी। अहिले हामी ओम सतिया गाउँपालिका वडा नम्बर 4मा छौँ।
4।
हामीसँग हुनुहुन्छ ओम सतिया गाउँपालिका रूपन्देही वडा नम्बर 4 का अध्यक्षज्यू हुनुहुन्छ। अध्यक्षज्यू नमस्कार।
नमस्ते सर।
अध्यक्षज्यू, हजुर अध्यक्ष भइसकेपछि विकास निर्माणको कामहरूलाई कसरी अगाडि बढाउनु भएको छ, के छ अवस्था?
अब हाम्रो त सर 2 वर्ष भयो जितेर आएको। 2 वर्षमा हामीले विकास निर्माणको यो काममा धेरै फोकस गरेछौँ। बाटो बनाउने, नाली बनाउने, स्कुलमा सबभन्दा धेरै हामीले लगानी लगाएछौँ। यो वडामा गाउँपालिका अध्यक्ष पनि यही वडाकै हुनुहुन्छ, तर फरक पार्टीबाट उहाँले जिते पनि हाम्रो साथ सहयोग समन्वय एकदम राम्रो छ।
जस्तो यहाँको शिक्षा स्वास्थ्य क्षेत्रको अवस्था कस्तो छ र शिक्षा क्षेत्रमा कसरी अनुगमन गर्नुभएको छ, के छ?
शिक्षामा हाम्रो अब मोनिटरिङ हाम्रो यो वडामा एउटा मात्रै मावि स्कुल छ, त्यसलाई हामीले अब आगामी आर्थिक वर्षदेखि 10+2 तिर लैजाने सोच बनाएछौँ र अरू लगभग हाम्रो राम्रै चलिरहेछ शिक्षा।
जस्तो विद्यालय अनुगमन कसरी गर्नुभएको छ, विद्यार्थी त्यहाँ समयमा पुगे पुगेनन्, के छ अवस्था, कस्तो छ?
विद्यार्थी समयमै आउँछन्। अनुगमन त हामीले अब तपाईँको हप्तामा एक दुईचोटिमा मेरै टोलमा त्यो विद्यालय छ, जतिखेर पनि म अनुगमन गरिहाल्छु, त्यसमा समस्या छैन।
जस्तो यो अलिकति बजार एरिया पनि हो होइन, जस्तो यो बजार एरियामा यहाँको यो वडा नम्बर 4 को इन्कमको स्रोत के छ सर?
हजुर। वडा नम्बर 4 को इन्कमको अब हामीसँग खोला नाला केही छैन, त्यति ठुलो बजार पनि छैन। अब अरू त्यस्तो इन्कम सोर्स त अब अलिकता फ्याक्ट्रीहरू छ, एउटा दुईवटा होटल छ, अरू त्यस्तो केही बाह्य इन्कम छैन।
जस्तो यहाँको जस्तो किसानको समस्यालाई कसरी सहज रूपमा सहजीकरण गर्नुभएको छ, के छ राहतका कार्यक्रमहरू केही वितरण गर्नुभयो सर?
किसानको समस्या एकदम धेरै छ। सबभन्दा त मलको छ, देशव्यापी नै छ। हाम्रो बार्डरको नजिक भएको नाताले अब बेला बेलामा हामीले धानको बिउ, गहुँको बिउ, मसुरो र घाँसको बिउ यो सब हामीले अनुदानमा कहिले 25% कहिले घाँसहरू फ्रीमा पनि दिन्छौँ। त्यस्तै चलिरहेछ। मलको सबभन्दा बढी समस्या छ।
जस्तो किसानलाई केही राहत किसिमको जस्तो केही औजारहरू वितरण गर्नुभयो केही छ त्यस्तो गरेको?
मल औजार पनि हामीले मोटर, पम्प सेट, औषधि छर्किने जुन हाम्रो मेसिन हुन्छ त्यो सब पनि हामी बेला बेलामा वितरण गरिरहेछौँ।
जस्तो यहाँको के अरे यो यहाँ वडा नम्बर 4मा उत्पादन हुने चिज के, यसको बजारीकरण व्यवस्थापन कसरी गर्नुभएको छ, के छ अवस्था?
अब मेन यहाँ उत्पादन हुने धान गहुँ नै हो। अब तरकारी अलिअलि छ, त्यो त्यस्तो अब हाम्रो भैरवा नजिक छ, सिद्धार्थ नगरपालिका भैरवा रूपन्देही जिल्लाको सदरमुकाम हो। लगभग बजार हाम्रो त्यही हो, यहाँबाट जे उत्पादन हुन्छ त्यही मार्केटमा लैजाने।
जस्तो यहाँ युवा, हजुर युवा पनि हो, जस्तो युवा महिला लक्षित कार्यक्रमहरू त्यस्तो केही ल्याउनु भएको छ, केही छैन वडाको?
युवा लक्षित कार्यक्रम हामीले ल्याएको हो, यो साल पनि ल्याएछौँ। कुकको तालिम गराइरहेछौँ। तपाईँको पर साल पनि हामीले यो प्लम्बिङको, वायरिङको त्यो पर साल योजना ल्याएको, यो साल कुकको हाम्रो चलिरहेछ युवालाई।
जस्तो अब 80 81 81 82 सुरु हुनुभयो होइन, अब हजुर लक्ष्य जस्तो योजना विनियोजन गर्दाखेरि हजुरले केमा प्राथमिकता राख्ने योजनामा हुनुहुन्छ, के छ त्यस्तो अवस्था?
हाम्रो विशेष हामीले 2 वर्ष म जितेर आएपछि कार्यक्रमहरूमा धेरै पैसा हालिएन, कार्यक्रम त्यस्तो गरी विकासै निर्माणमा गरियो। यो साल पनि लगभग हाम्रो 50-60% फोकस त्यो विकास निर्माणमै हुन्छ। विद्यालयको काम हामीले लगभग लगभग टुङ्ग्याइसकेछौँ। अब स्वास्थ्य हाम्रो प्राथमिक स्वास्थ्य केन्द्र छ, त्यसलाई अलि बनाउन छ, अरू त्यस्तो खासै त्यो छैन।
जस्तो के भइदियो भने सहज हुन्थ्यो जस्तो लाग्छ हजुरलाई?
अब हामी जितेर आएपछि अब हजुरलाई के भनौँ, जे पनि अभावै भइरहेछ। एक त हाम्रो पार्टीगत सपोर्ट त्यति भएन, हामी काङ्ग्रेसबाट जितेर आएको, काङ्ग्रेसको सरकार पनि भएन। जसको सरकार हुन्छ बजेट अलि बढी उसले पाउँछ, त्यो एउटा समस्या आउँछ। अब अरू बाह्य इन्कम हाम्रो पालिकैमा छैन, खोला नाला जसको पालिकामा छ त्यो धनी हुन्छ, अब त्यो हाम्रोमा छैन।
त्यो पनि समस्या छ। अब विकासकै निर्माण अब पछाडिएको छ हाम्रो, तर पालिकामा त्यस्तो समस्या केही छैन। अब त्यही विकास निर्माणै हो मान्नुहोस्। अब हामी त सहरको नजिकमा छौँ, शिक्षा स्वास्थ्यमा त्यति अप्ठ्यारो पनि छैन, विकास निर्माणै काम हामीले गरिरहेछौँ।
जस्तो यहाँको पर्यटनको सम्भावना त छैन होला होइन, हामीसँग लुम्बिनी नै नजिक छ।
लुम्बिनी नजिक छ।
यहाँको अपाङ्ग महिला बालबालिका दलितलाई त्यस्तो केही राहत हुने खालको कार्यक्रमहरू केही ल्याउनु भएको छ?
त्यो हामीले वर्षमा एकचोटि, त्यो वर्षमा हजुरको एकचोटि त्यो हाम्रो ज्येष्ठ नागरिक अपाङ्ग महिला त्यो सम्मान कार्यक्रम पनि हामीले गर्छौँ। बोलाएर उहाँको सुख दुःख समस्या के छ त्यो पनि म बेला बेलामा घरैमा पुगेर सोध्छु। अब अरू त्यस्तो त केही कार्यक्रम ल्याइएको छैन।
धन्यवाद, आफ्नो अमूल्य समय र सञ्चारमा सहयोग गरेकोमा ओम सोतिया गाउँपालिका वडा नम्बर 4 को अध्यक्षज्यूलाई धन्यवाद।
धन्यवाद सर। अब तपाईँ त्यहाँ काठमाडौँबाट आउनुभयो हाम्रो पालिकामा, हाम्रो वडामा, त्यसको लागि पनि त म विशेष विशेष धन्यवाद दिन्छु हजुरलाई। अब आगामी दिनमा त्यस्तो हाम्रो भेटघाट भइरहोस्, त्यति भन्दै म धन्यवाद दिन चाहन्छु हजुरलाई।